ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदामायं ददाति संवदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च श्रीरूपं सागरजातं सगणरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सगणललिता श्रीविशाखं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री राम। श्री राम कथामा हजुरहरू सम्पूर्ण श्रोतागण र भक्तजनहरूलाई हार्दिक स्वागत छ। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि कसरी रावणको अत्याचारबाट आक्रान्त आक्रमण भएका देवताहरू ब्रह्मजी थिम गए र ब्रह्मजी थिम गएर ब्रह्मजीको परामर्श अनुसार ब्रह्मजीको साथमा सबै देवी देवताहरू शिवजी थिम गए र शिवजीलाई लिएर शिवजीलाई मनाएर उहाँहरू सबै मिलेर भगवानको स्तुति गर्न लागे र धेरै राम्रो राम्रो शब्दमा उहाँहरूले भगवानको स्तुति गरे र गरिसकेपछि उहाँहरूले के सुन्नुभयो त भन्दा गोस्वामी तुलसीदासजी भन्नुहुन्छ कि जहाँ सबै देवताहरूले उभिएर भगवानको स्तुति गरेका थिए त्यही स्थानमा उनीहरूले भगवानको वाणी सुनेका थिए या भगवानको वाणी सुने, जुन एकदम मेघको समान या सडक जस्तो गम्भीर वाणीमा भगवानले यिनी सबै देवताहरूलाई भन्नुभयो कि हजुरहरूलाई जुन दुःख परेको छ त्यो सबै मलाई थाहा छ, त्यसैले पछि गएर रघुवंशमा महाराज दशरथको छोराको रूपमा अवतरित भएर या दशरथको छोरा भएर जब म आउँछु त्यति बेला म हजुरहरूको या हजुरहरूलाई रावणको अत्याचारबाट मुक्त गर्नेछु। यस प्रकार भगवानको वाणी सुनेर सबै देवी देवताहरू सन्तुष्ट हुनुभयो, खुसी हुनुभयो र मनमा नै आनन्दित पनि हुनुभयो कि अब हाम्रो दुःखको छिट्टै अन्त हुनेवाला छ भनेर।
र देवी देवताहरूले आफ्नो दुःखलाई अन्त्य गर्नको लागि स्वयं भगवान दशरथजीको घरमा प्रकट हुनुहुन्छ या जन्म लिनुहुन्छ भन्ने कुरा थाहा पाएर खुसीले गदगद भए। जब यस प्रकार भगवानले देवताहरूलाई सान्त्वना दिनुभयो या आश्वासन दिनुभयो, तब सबै देवी देवताहरू आफ्नो ठाउँमा आफ्नो लोकमा फर्कनुभयो र भगवानको जन्मको प्रतीक्षा गर्न थाल्नुभयो। गोस्वामी भन्नुहुन्छ कि त्यति बेला त्यो समयमा अयोध्याको परिस्थिति कस्तो थियो? भन्नुहुन्छ कि अयोध्यामा एउटा राजा थिए जसको नाम थियो दशरथ। तर यिनी राजा दशरथको कुनै पनि सन्तान थिएन। त्यसकारण राजाको मनमा धेरै चिन्ता थियो, उनको मन चसक्क थियो। त्यसैले शोकमा थिए उनी। गोस्वामी भन्नुहुन्छ कि अवधपुरी रघुकुल मणिराउ, वेद विदित तेहि दशरथ नाउ। धर्म धुरन्धर गुणनिधि ज्ञानी, हृदय भगति मति सारङ्ग पाणी। भनिएको छ कि अवधपुरी रघुकुल मणिराउ, अयोध्यामा एउटा राजा हुनुहुन्थ्यो र वेद विदित को अर्थ हो जसको चरित्र वेदहरूमा पनि प्रसिद्ध छ। जुन हामीले बुझ्न पर्ने कुरा हो यहाँनिर, यस्ता व्यक्ति अथवा यस्तो मान्छे जसको नाम वेदहरूमा पनि उल्लेखित छ, पुराणहरूमा प्रसिद्ध छ, यसरी लेखिएको छ, त्यस्ता राजा चिन्तित हुनुहुन्छ। राजा जस्तो व्यक्तिको नाम वेदहरूमा उल्लेखित हुनु कुनै साधारण कुरा होइन। र त्यस्ता राजा जसको नाम चारोतिर चौतर्फी प्रत्येक वेद पुराणमा उल्लेखित गरिएको छ, लेखिएको छ, त्यस्ता राजाको नाम या तिनै राजाको नाम दशरथ थियो। महाराज दशरथ कस्ता हुनुहुन्थ्यो? गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, धर्म धुरन्धर, धर्मको पालन गर्ने मध्ये का सर्वश्रेष्ठ मान्छे हुनुहुन्थ्यो। र गुणनिधि, गुणनिधिको अर्थ हो गुणको समुद्र, गुणको समुद्र हुनुहुन्थ्यो र ज्ञानी पनि हुनुहुन्थ्यो र साथसाथै हृदय भगति मति सारङ्ग पाणी, भगवान प्रति उहाँको हृदयमा असाध्यै भक्ति थियो। केवल यो होइन कि उहाँ ज्ञानी मात्र हुनुहुन्थ्यो या धर्मको ज्ञाता या जानकार मात्र हुनुहुन्थ्यो, तर उहाँ भक्ति यानि कि उहाँ भक्त पनि हुनुहुन्थ्यो, त्यो पनि सर्वश्रेष्ठ भक्त यानि सबैभन्दा ठुलो भक्त हुनुहुन्थ्यो। त्यसैले त हामीलाई थाहा छ कि भगवान रामको जन्म महाराज दशरथको घरमा भएको हो भनेर, या महाराज दशरथको घरमा भएको कुरा। अब हामी सोचौँ कि जुन घरमा स्वयं भगवानले जन्म लिनलाई विचार गर्नुभयो, या गर्नुहुन्छ, त्यो कुनै सामान्य मान्छे त हुन सक्दैन। र यिनै महाराज दशरथ, जसको चरित्र वेदहरूमा पनि प्रसिद्ध छ या प्रख्यात छ, यस्तो मान्छे भएर पनि एकचोटि सोच्नु भएको छ। के सोच्नु भएको छ त भन्दा, एक बार भूपति मन माही भए ग्लानि मोरे सुत नाही। एक दिन राजा दशरथ महाराज विचार गर्दै हुनुहुन्छ या गुरु विचार गर्दै हुनुहुन्थ्यो या उहाँको मनमा विचार आउन थाल्यो, आएको थियो या कुरा खेल्न थालेको थियो। तब उहाँलाई ग्लानि भयो, शङ्का भयो, चिन्ता भयो, मेरो कुनै सन्तान छैन भनेर, छोरो भएन भनेर। जब यस्तो चिन्ता भयो या यसरी व्याकुल हुनुभयो महाराज दशरथ, त्यति बेला तुरुन्तै उहाँले एउटा निर्णय लिनुभयो या निर्णय गर्नुभयो। किनभने महाराज दशरथ अति नै ज्ञानी मान्छे हुनुहुन्थ्यो। सो कुराको पुष्टि गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, उहाँ ज्ञानी हुन्थ्यो र उहाँलाई थाहा पनि थियो कि जब हृदयमा अशान्ति हुन्छ या मनमा अशान्त हुन्छ, हाम्रो मन सोच्ने परिस्थितिमा हुँदैन, तब के गर्नुपर्छ भन्ने कुरा। त्यसैले उहाँले आफ्नो सद्बुद्धि प्रयोग गरेर गुरु वशिष्ठ थिम जानुहुन्छ। यस्तै भगवद् गीतामा पनि जब युद्धको कुरुक्षेत्रमा जब युद्ध सुरुवात हुनुभन्दा अगाडि कुरुक्षेत्रमा जब दुवैतर्फ सैनिकहरू उभिएका थिए, त्यति बेला अर्जुनको परिस्थिति पनि यस्तै थियो। अर्जुनले पनि सोच्न सकेनन्, धेरै विचार गरे, तब उनको हृदयमा ग्लानि उत्पन्न भयो कि म मेरो इष्टमित्र, नातापाता या परिवारका सदस्यहरूलाई, गुरुजनहरूलाई मार्न चाहन्न र आफ्नो कर्तव्यबाट पनि पछि हट्न चाहन्न भनेर केही सोच्न सक्नु भएन। के गरौँ, के गरे उचित हुन्छ, के नगरे उचित हुन्छ भन्ने कुरा यसमा कुनै पनि निष्कर्षमा टुङ्गो लाग्न सकेन या सक्नु भएको थिएन अर्जुनले। त्यति बेला पनि अर्जुनको यस्तै परिस्थिति थियो जुन महाराज दशरथको भएको छ या भएको थियो। के गर्नुपर्छ भन्ने कुरा बुझ्न सक्नु भएको थिएन र यही कुरा बुझ्न नसकेको कारणले राजा दशरथ मनमा ग्लानि उत्पन्न भयो छोरो नभएकोले। तब उहाँले एउटा निर्णय लिनुभयो र त्यो निर्णय थियो कि म आफ्नो गुरुथिम जानुपर्छ र आफ्नो गुरुथिम जानु पर्छ मात्रै होइन, उहाँ गुरुथिम जानु पनि भयो। र त्यहाँ जस्तै गीतामा अर्जुनले पनि जब उपाय आएन, मेसो आएन या स्मरण शक्ति भएन या यो निर्णय गर्ने शक्ति उनीमा भएन, तब अर्जुन पनि भगवान श्रीकृष्ण थिम या भगवान श्रीकृष्णलाई गएर कार्पण्य दोषो पहत स्वभाव पृच्छमितं धर्म समूढ चेता यश्रेयस निश्चितं ब्रूहि तन्मे शिष्यस्तेहं साधिमां त्वं प्रपन्नम। यस प्रकार भगवानलाई गुरु मान्नुहुन्छ, भगवान श्रीकृष्णलाई गुरुको रूपमा स्वीकार्नुहुन्छ र भगवान श्रीकृष्णको एज ए गुरु अब आज्ञा के गर्नुहुन्छ, गुरुको आज्ञाको प्रतीक्षा गर्नुहुन्छ र गुरुले भने अनुसारै उहाँले काम गर्नुहुन्छ। त्यस्तै गरी आफ्नो गुरुथिम जानुभयो महाराज दशरथ र त्यहाँ गएर सबै आफ्नो राज्यका जति पनि राम्रा नराम्रा समाचारहरू थिए ती सबै समाचारहरू उहाँले बताउनुभयो आफ्नो गुरुजीलाई। त्यति बेला गुरु वशिष्ठजीले महाराज दशरथलाई राम्रा राम्रा शिक्षा दिनुभयो कि जब हामी कुनै परिस्थितिमा उल्झिन्छौँ या अल्झिन्छौँ या आफ्नो मनले कुनै निर्णय लिन सक्दैनौँ, तब हामीले के गर्नुपर्छ भन्ने कुरा यो दशरथजी महाराजको उदाहरणबाट या अर्जुनजीको उदाहरणबाट पनि हामी सिक्न सक्छौँ। त्यो के हो त भन्दा जब कुनै परिस्थिति आउँछ हामीलाई र निर्णय गर्नलाई हामीलाई गाह्रो पर्छ, त्यति बेला गुरुथिम नै जानुपर्छ र गुरुथिम गएपछि मात्र गुरुले हाम्रो मार्गदर्शन गर्नुहुन्छ या समस्याको समाधान गरिदिनुहुन्छ। कुनै पनि समस्या पर्यो भने गुरुथिम लगेर गुरुको अगाडि आफ्ना समस्याहरू नलुकाइकन यथार्थ राख्नुपर्छ र गुरुले नै हामीलाई त्यस समस्याको समाधानबाट या उतार्नुहुन्छ। त्यसैले महाराज दशरथले पनि त्यही नै गर्नुभयो। गुरु गृह गयौ तुरन्त महिपाला, चरण लागि करी नियम विशाला। गुरु गृह गयौ तुरन्त महिपाला। महीको अर्थ हो पृथ्वी, पालाको अर्थ हो पालन गर्नु। पृथ्वीको पालन गर्नेवाला जुन महाराज हुनुहुन्छ उहाँलाई महिपाल भनिन्छ। र यस्ता राजा, यति ठुला राजा आफ्ना गुरुथिम जानुभएको छ र गुरुथिम गएर के गर्नुभएको छ त भन्दा भनिएको छ कि चरण लागि सर्वप्रथम गुरुको चरणमा प्रणाम गर्नुभयो, ढोग गर्नुभयो र गुरुको अगाडि बसेर राजा दशरथले गुरुसँग बिन्ती गर्नुभयो, प्रार्थना गर्नुभयो र प्रार्थना गर्दै भन्नुहुन्छ कि निज दुःख सुख सब गरही सुनायो, कही वशिष्ठ बहुविधि समुझायो। राजाले जति पनि सुख दुःखका कुराहरू थिए आफ्नो राज्यमा अयोध्यामा सबै गुरुलाई सुनाउनु भयो। त्यसपछि वशिष्ठजीले पनि धेरै कुराहरू सम्झाउनु भयो महाराज दशरथलाई र भन्नुभयो जस्तै सुखमा कसरी रहनुपर्छ, दुःखमा कसरी रहनुपर्छ इत्यादि सबै विद्या, सबै शिक्षाहरूको उपदेश दिएपछि गुरु वशिष्ठजीले महाराज दशरथलाई सान्त्वना दिँदै भन्नुहुन्छ कि राजन, हजुर दुःख हुनु पर्दैन, दुःख हुनु पर्ने कुनै आवश्यकता नै छैन। किन तपाईँ दुःख हुनुहुन्छ? छोरो भएन भनेर? के हजुरलाई थाहा छ आफ्नो भाग्यको बारेमा? राजाले भन्नुभयो थाहा छैन। तब गुरुजीले भन्नुभयो कि हजुरको भाग्यमा छोराको योग छ। जब गुरु वशिष्ठले हजुरको भाग्यमा छोराको योग छ भन्नुभयो या पुत्र सुख छ भन्नुभयो, तब महाराज दशरथले आफ्ना सबै दुःखहरू बिर्सिनुभयो र गुरु वशिष्ठजीले फेरि भन्नुभयो कि धरौ धीर होयही सुतचारी त्रिभुवन विदित भगत भयहारी। उहाँ भन्नुहुन्छ कि हे राजन, हे महाराज दशरथ, हजुरलाई एउटा मात्र होइन चार चारवटा छोरा हुनेवाला छ या चारवटा छोरा हुन्छन्। र कस्ता हुन्छन् छोराहरू भन्दा जगत विदित, सम्पूर्ण विश्वमा प्रसिद्ध र यो संसारमा भक्तहरूको भयलाई हरण गर्नेवाला यस्ता चारवटा छोरा हुन्छन्। त्यसैले दुखी हुनुपर्ने कुनै कारण छैन तपाईलाई भनेर गुरु वशिष्ठजीले महाराज दशरथजीलाई सुनाउनुहुन्छ। त्यसपछि गुरु वशिष्ठजीको मुखारविन्दबाट जब यो कुरा सुन्नुभयो कि मलाई चारवटा छोरा हुन्छन्, तब महाराज दशरथ तुरुन्तै सबै शोक भयबाट मुक्त हुनुहुन्छ र भगवान राम दशरथको छोरा भएर जन्मिँदै हुनुहुन्छ या हुनुहुन्थ्यो। त्यसैले गुरु वशिष्ठजीले जुन पुरोहितको काम सूर्यवंशको पुरोहित बन्नु या बन्न स्वीकार गर्नुभएको छ, त्यसको कारण नै यो थियो, किनकि भगवान रामले यो सूर्यवंशमा जन्म लिनुहुनेवाला थियो। वशिष्ठ जुन हुनुहुन्छ उहाँ कुलगुरु हुनुहुन्छ र यही रामायणमा यदि पढ्यौँ भने, रामायणमा सुन्यौँ भने वशिष्ठजीको बारेमा र भागवतमा पनि यदि हामीले उहाँको बारेमा पढ्यौँ या सुन्यौँ भने भनिएको छ कि जबदेखि यो सूर्यवंश सुरु भयो तबदेखि नै महाराज दशरथसम्म, सूर्यवंशको बिगिनिङदेखि नै महाराज दशरथसम्म भगवान रामको समेत पुरोहित, पुरोहित मतलब पण्डित वशिष्ठजीले यो भार सम्हाल्नु भएको छ या वशिष्ठजी नै रहनु भएको छ पुरोहित बनेर, कुल पुरोहित भएर। यति लामो आयु थियो उहाँको। सोच्ने कुरा यहाँ यो छ कि वशिष्ठजीले महाराज दशरथको दुःख त निवारण गर्नुभयो, तर उहाँ पुरोहित हुनुभएको कारण पनि यही हो कि त्यो कुलमा स्वयं भगवान राम स्वरूप, भगवान राम रूपमा आउनेवाला हुनुहुन्छ भन्ने कुराको ज्ञान थियो या प्रकट हुनुहुन्छ भन्ने कुरा थाहा थियो। र जुन प्रतीक्षामा महाराज दशरथलाई थियो त्योभन्दा धेरै कैयौँ गुणा प्रतीक्षामा वशिष्ठजी रहनुभएको थियो, यानि कि वशिष्ठजीले गर्नुभएको थियो प्रतीक्षा। दशरथले त केवल एउटा जीवनमा मात्रै आशा गरेका थिए, तर वशिष्ठजीले आशा गर्दा गर्दा 60वटा पुस्ता सूर्यवंशको बिताउनु भयो भगवान श्री रामको प्रतीक्षामा। 60वटा पुस्ता, 60वटा पुस्तासम्म पनि उहाँ सूर्यवंशको पुरोहित भएर बस्नुभयो। यसको कारण छ, के कारण छ? किनकि वशिष्ठजीले सूर्यवंशको पुरोहितको कामको जिम्मेवारी लिनुभयो, किनकि वशिष्ठजीलाई या वशिष्ठजी जस्तो महान ज्ञानी मान्छेलाई कसैको पुरोहित बन्न सुहाउँदैन थियो, किनकि पुरोहित भन्दा धेरै चिन्ताहरू हुन्छन्। कुनै पनि व्यक्ति पुरोहित बन्छ, कुल पुरोहित बन्छ भने उसलाई धेरै चिन्ताहरू हुन्छ यजमानपट्टिको। जब वशिष्ठजी ब्रह्मबाट प्रकट हुनुभयो तब कर्दम मुनि यानि कर्दम ऋषिको छोरी जसको नाम अरुन्धती थियो, कर्दम ऋषि र माता देवहूति छोरी अरुन्धतीसँग उहाँको यानि कि गुरु वशिष्ठजीको विवाह भएको थियो। तब ब्रह्माजीले वशिष्ठजीलाई दीर्घायुको आशीर्वाद दिनुभएको थियो। त्यति बेला लामो आयु, दीर्घायु मतलब लामो आयु, लामो आयुको आशीर्वाद दिनुभएको थियो र जीवनमा सुखी हुने आशीर्वाद पनि दिनुभएको थियो। मङ्गलमय रहोस् तिम्रो जीवन, जीवनभरि खुसी रहोस् भनेर यसरी ब्रह्माजीले आशीर्वाद दिनुभयो। त्यति बेला नै ब्रह्माजीले सूर्यवंशको पुरोहित बन्न निवेदन गर्नुभयो, बन भनेर निवेदन गर्नुभयो वशिष्ठजीलाई। तर जब ब्रह्माजीले वशिष्ठजीलाई निवेदन गर्नुभयो यो सूर्यवंशको पुरोहित बन्न भनेर, वशिष्ठजीले पुरोहित बन्न इन्कार गरे। उहाँले पुरोहित बन्न मलाई मन छैन भनेर भन्नुभयो वशिष्ठजीले। तब ब्रह्माजीले सोध्नुभयो कि किन पुरोहित बन्न चाहन्नौ भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, पुरोहित बन्न चाहन्न किनकि यदि म पुरोहित बने भने मलाई जति बेला पनि यजमानहरूको हितको बारेमा सोच्नुपर्छ। त्यसैले पुरोहितले यजमानलाई कसरी सुखी बनाउने भन्ने चिन्तामा रहिरहन्छन्। त्यसैले उनीहरू वेद पढ्छन्, हवन गर्छन्, यज्ञहरू गर्छन् इत्यादि। त्यसैले वशिष्ठजीले यहाँ म यस्तो काम गर्न चाहन्न, गर्दिन चाहन्न, पुरोहित बन्न चाहन्न भनेर ब्रह्माजीलाई सुनाउनुहुन्छ। अनि ब्रह्माजीले फेरि सोध्नुहुन्छ कि पुरोहित बन्नुमा के छ त्यस्तो दोष, के छ प्रब्लम तिमीलाई? तब उहाँले स्पष्ट पार्नुभयो, वशिष्ठजीले स्पष्ट पार्नुभयो कि म यजमानको पुरोहित भएर उनैको राम्रो, उनको राम्राको लागि चिन्तित भएर जिउन चाहन्न, म त भगवत चिन्तनमा लाग्न चाहन्छु या भगवत चिन्तन गर्न चाहन्छु। तब ब्रह्माजीले सोध्नुभयो कि भगवानको चिन्ता गरेर तिमी के पाउँछौ? तब वशिष्ठजीले भन्नुभयो कि भगवानको चिन्ता गरेर म भगवानलाई पाउँछु, भगवानलाई पाउन सक्छु। तब ब्रह्माजीले अति राम्रो कुरा भन्नुहुन्छ। ब्रह्माजीले भन्नुभयो कि जुन भगवानलाई तिमी पाउन चाहन्छौ उनै भगवान भगवान रामको रूपमा सूर्यवंशमा प्रकट हुँदै हुनुहुन्छ या प्रकट हुनेवाला प्रकट हुनुहुनेछ, हुँदै हुनुहुन्छ। जब वशिष्ठले यो कुरा सुन्नुभयो ब्रह्माजीको मुखारविन्दबाट, तुरुन्तै सूर्यवंशको पुरोहित बन्न स्वीकार गर्नुभयो। तबदेखि उहाँ सूर्यवंशको पुरोहित बन्दै आउनुभएको छ। यस प्रकार वशिष्ठजीले पनि ब्रह्माजीको आज्ञा मान्नुभयो। सूर्यवंशको जहाँबाट सुरु हुन्छ त्यहाँनिर हामी भागवतमा पनि सुन्न सक्छौँ कि सूर्यवंशको सुरुमा जुन राजाहरू हुनुभयो त्यसमध्ये अर्का राजा पनि थिए जसको नाम थियो महाराज निमि। र महाराज निमि चाहिँ मिथिलाका राजा हुनुहुन्थ्यो या महाराज निमि मिथिलाको राजा बन्नुभएको थियो त्यति बेला। त्यसको अलावा अरू पनि 8वटा राजा थिए जुन सूर्यवंशमै या सूर्यवंशमा नै पर्थे। जुन इक्ष्वाकु वंशबाट या इक्ष्वाकुबाट वंश सुरु भयो र इक्ष्वाकु वंश भयो, इक्ष्वाकु वंशबाट सुरु भएको इक्ष्वाकु वंश भनी भयो भने महाराज निमिबाट भएको वंश निमि वंशको नामबाट प्रसिद्ध भयो। तर यिनी दुवै वंश मूल रूपमा सूर्यवंशका थिए।
किनकि सूर्यवंशबाट उहाँहरू आउनुभएको हो। त्यस अर्थमा यिनी दुवै वंशको गुरु या पुरोहित वशिष्ठजी नै हुनुहुन्थ्यो। महाराज निमि जब मिथिलाको राजा बन्नुभएको थियो त्यति बेला उहाँले वशिष्ठजीलाई या वशिष्ठजीसँग भन्नुभयो कि म एउटा यज्ञ गर्न चाहन्छु। तब वशिष्ठजीले हुन्छ, म यज्ञ गराइदिन्छु भन्नुभयो। तर जब यज्ञको कुरा पक्का भयो, फाइनलाइज भयो, तब वशिष्ठजीलाई याद आयो कि उहाँले त अलरेडी आफ्नो वचन दिइसक्नु भएको छ इन्द्रलाई भनेर। जब वशिष्ठजीले आफ्नो वचन याद गर्नुभयो कि उहाँले इन्द्रलाई यज्ञ गर्नको लागि स्वीकार गरिसक्नु भएको छ, उनको लागि यज्ञ गर्छु भनेर र सुपारी लिइसक्नु भएको छ भन्ने कुराको, तब त्यति बेला उहाँले महाराज निमिलाई भन्नुभयो या महाराज निमिलाई बताउनु भयो कि म इन्द्रको यज्ञमा जाँदैछु या इन्द्रको लागि यज्ञ गर्नको लागि स्वर्गलोकमा जाँदैछु, त्यसकारण अहिले यतिखेर म तिम्रो यज्ञ गर्न सक्दिनँ। जब म स्वर्गलोकबाट फर्केर आउँछु तब फर्केर आएपछि तिम्रो यज्ञ गरौँला। यति भनी वशिष्ठजी स्वर्गलोक प्रस्थान गर्नुभयो र स्वर्गलोकमा गएर कैयौँ वर्ष बिताउनुभयो र यज्ञ पनि गर्नुभयो। तबसम्म महाराज निमिलाई प्रतीक्षा गर्दा गर्दा धेरै वर्ष बितेको कारणले उनी आत्तिनुभयो। अब धेरै भयो, कतिखेर आउनुहुन्छ वशिष्ठजी भन्ने कुराको चाहिँ नि एउटा निष्कर्ष थिएन, टुङ्गो थिएन। तब महाराज निमिले सोच्नुभयो कि जीवनको कुनै भरोसा हुँदैन या कुनै भरोसा छैन र वशिष्ठजी गएको पनि धेरै भइसक्यो, यदि उहाँ फर्केर नआउँदै अचानक मेरो मृत्यु भइहाल्यो भने म यज्ञ बिनाको हुन्छु, मैले के गर्नुपर्छ, के गरे राम्रो हुन्छ भन्ने आश्रयले उहाँले सबै ब्राह्मण र विद्वान ब्राह्मण र पण्डितहरूलाई डाक्नुभयो, यानि बोलाउनु भयो, परामर्शको लागि बोलाएर सोध्नुभयो, परामर्श लिनुभयो सबैबाट। त्यसपछि उहाँले बताउनुभयो कि हाम्रा पुरोहित यहाँ हुनुहुन्न, स्वर्ग जानुभएको छ। अब यहाँबाट स्वर्गभन्दा अचालको यो शब्दमा विदेश जानुभएको छ भन्नु पर्यो, हैन? विदेश जानुभएको छ, स्वर्ग जानुभएको छ। त्यसैले मैले के गरौँ, म के गर्न सक्छु यस्तो परिस्थितिमा, तर म यज्ञ गर्न चाहन्छु। तब सबै पुरोहितले भने, सबैको परामर्श मिल्यो उहाँलाई, महाराज निमिलाई, कि हजुरले उहाँलाई पर्खनु पर्दैन, पर्खेर बस्नु पर्दैन, हजुरले अर्को मान्छेलाई पुरोहित बनाएर यज्ञ गर्न सक्नुहुन्छ र जब वशिष्ठजी फर्किनुहुन्छ फेरि उहाँबाट पनि तपाईँ यज्ञ गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँको इच्छा अगर अकाल मृत्यु भइहाले पनि, मरिहाले पनि तपाईँको इच्छा पुरा भइहाल्छ, या जीवितै रहे फेरि यज्ञ गर्न पनि सौभाग्य प्राप्त गर्नुहुन्छ। तब यो सुझाव उहाँलाई महाराज निमिलाई ठिक लाग्यो र महाराज निमिलाई यो कुरा ठिक लागेपछि उहाँले मनमा राख्नुभयो र यज्ञको तयारी गर्नुभयो। किनकि कुनै पनि शुभ कार्यको लागि समय लगाउनु हुँदैन भन्ने कुराको ज्ञात थियो उहाँलाई। त्यसैले उहाँले तुरुन्तै यज्ञको तयारी गर्नुभयो र यज्ञ सुरु गर्नुभयो महाराज निमिले। र स्वर्गमा पनि यज्ञ चलेको थियो। तर भयो के त भन्दा जब स्वर्गको यज्ञ समापन भयो तब वशिष्ठजी सिधै स्वर्गलोकबाट त्यहाँ महाराज निमिको यज्ञशालामा आउनुभयो र आउँदा उहाँले के देख्नुभयो त भन्दा महर्षि जमदग्निलाई पुरोहित बनाएर यज्ञ गरेको देख्नुभयो महाराज निमिले। महाराज निमिले यज्ञ गर्नुभएको छ जमदग्निलाई पुरोहित बनाएर, यस्तो देख्नुभयो वशिष्ठजीले स्वर्गलोकबाट फर्कँदा। यो देखेर वशिष्ठजी धेरै रिसाउनु भयो र मनमा सोच्नुभयो, यो मेरो यजमान हो र मेरो स्थानमा अरू कसैलाई राखेर यज्ञ गर्दैछ, त्यसकारण यो रिसले आगो भएका वशिष्ठजीले भने त्यो देख्न नसकेर उहाँले राजा निमिलाई श्राप दिनुभयो। एक्चुअली उहाँले रिस थाम्न सक्नु भएन र उहाँले महाराज निमिलाई श्राप दिनुभयो। महाराज निमिलाई के श्राप दिनुभयो, कस्तो प्रकारको श्राप दिनुभयो त भन्दा उहाँले यस्तो श्राप दिनुभयो कि तिमी शरीर बिनाको बन भनेर। जब यस प्रकारले श्राप दिनुभयो महाराज निमिलाई, त्यसपछि महाराज निमिले पनि यस्ता पुरोहितप्रति उहाँको पनि रिस उठ्यो र भन्नुभयो कि यस्तो पुरोहित के काम जो लोभमा आएर अथवा लोभीको कारण आफ्नै यजमानलाई श्राप दिन्छन्, त्यस्ता पुरोहितको के काम भनेर उहाँ पनि रिसाउँदै महाराज निमिले पनि वशिष्ठजीलाई श्राप दिनुभयो र भन्नुभयो कि जस्तो श्राप मलाई तपाईँले दिनुभएको छ त्यस्तै या त्यही श्राप हजुरलाई पनि लागोस्। त्यो श्राप के थियो त भन्दा शरीर नष्ट होस् या शरीर बिनाको बन्नु, शरीर बिनाको बन्नुहोस् भनेर। अब शरीर बिना त के रह्यो, आत्मा मात्रै मरेको श्रापहरू भयो। त्यसैले यसरी एक आपसमा श्राप चल्यो, श्राप दिनुभयो। यो कथामा हामीले देख्न सक्छौँ कि गल्ती दुवै पक्षबाट भएको छ। दुवैजनाले एक आपसमा श्राप दिएर दुवैजनाको हेर्दा हेर्दै एकै क्षणमा शरीर नष्ट भयो। यसको समाधान पनि हुन सक्थ्यो। कसरी त भन्दा राजाले पहिल्यै भनिदिन पर्थ्यो कि हजुर स्वर्ग जाँदै हुनुहुन्छ, यदि हजुर स्वर्ग जाँदै हुनुहुन्छ भने के मैले अर्को पुरोहितलाई ल्याएर यज्ञ गर्न सक्छु? यसरी यो कुरा राजाले वशिष्ठजीलाई पहिल्यै भनेको भए अथवा सोधेको भए यो घटना सायद टालिन्थ्यो होला या टालिन सक्थ्यो। तर अब त दुवैजनाले शरीर नष्ट या दुवैजनाको शरीर नष्ट भइसक्यो, अब के पो गर्न सकिन्छ र, it's to late भइसक्यो हैन। राजा निमिले सोधेनन् वशिष्ठजीलाई पहिले, त्यो उनको गल्ती थियो। तर वशिष्ठजीको गल्ती यो थियो कि यदि त्यहाँ आचार्य नभएमा अर्को आचार्यलाई ल्याएर अथवा अर्को पुरोहितलाई ल्याएर यज्ञ गराउन सकिन्छ, यो वेदको विधान हो, यसको नलेज, यसको ज्ञान त उहाँलाई छँदै थियो नै। यो कुरा बिर्सिनुभयो उहाँले र बिर्सिएको कारण दुवैजना शरीर बिनाको भए या शरीर बिनाको हुन पर्यो। एउटा समयमा त्यसपछि एउटा समयमा ब्रह्माजीले यज्ञको अनुष्ठान गर्नुभयो या यज्ञ गर्नुभएको थियो। यज्ञ गर्नु या यज्ञको तयारी गर्नुभयो या यज्ञ गर्नको लागि सबैजना जुटिसकेको अवस्थामा ब्रह्माजी त्यस यज्ञशालामा आउनुभयो, जहाँ एकदम राम्रो कलश स्थापना गरिएको थियो। त्यति बेला के भयो त भन्दा एउटा घटना घट्यो। यज्ञमा कलश स्थापित गरिसकेको थियो, कलश स्थापना भइसकेको थियो र ब्रह्माजीको पनि आगमन हुँदै थियो। तर ब्रह्माजी आउँदाखेरि ब्रह्माजीको साथमा उर्वशी पनि आउनुभएको थियो र जब ब्रह्माको साथमा उर्वशी यज्ञशालामा प्रवेश गर्दै हुनुहुन्थ्यो, त्यति बेला दुईटा देवताले उर्वशीलाई देख्नुभयो या उर्वशीप्रति उनीहरूको नजर गयो र उर्वशीलाई देखेर ती दुई देवतामध्ये एउटा हुनुहुन्थ्यो वरुणदेव र अर्का हुनुहुन्थ्यो अग्निदेव। वरुणदेव र अग्निदेव दुवैजनाको वीर्य स्खलित भयो र त्यो वीर्य यज्ञशालाको जो यज्ञमा जो स्थापित गरिएको थियो त्यस कलशमा झर्यो। केही भाग तल खस्यो भने केही भाग कलशमा पर्यो र जुन भाग चाहिँ नि वीर्य कलशभित्र या कलशमा खसेको थियो त्यस वीर्यबाट कुम्भज ऋषि नामका ऋषि उत्पन्न हुनुभयो, यानि कि कुम्भज नामका ऋषिले जन्म लिनुभयो। कुम्भजको अर्थ हो भाँडो या कलश, कलशको भाँडो या कलशको भाँडोबाट जन्मिएकाले उहाँको कुम्भज नाम रह्यो, जो अगस्त्य मुनिको नामबाट चिनिनुहुन्छ। यानि हामी अगस्त्य मुनिकै नामबाट धेरै सुन्नमा आउँछ हामीलाई, या अगस्त्य मुनिको नामबाट प्रसिद्ध हुनुहुन्छ या प्रसिद्ध हुनुभयो पछि गएर उहाँ। र जुन वीर्य कलशको बाहिर झरेको थियो, कलशबाट बाहिर झरेको थियो, कलशको नजिकै आधा वीर्य, त्यसैको आश्रय लिएर वशिष्ठजीले फेरि अर्को शरीर प्राप्त गर्नुभयो, अर्को जन्म लिनुभयो। यस प्रकार वशिष्ठजीको पूर्वजन्म भयो, पुनर्जन्म भयो। यसमा ध्यान दिनुपर्ने कुरा के छ त भन्दा वशिष्ठजीको शरीर मात्र बदलिएको हो, तर आत्मा पनि त्यही नै थियो। यो जन्ममा उहाँले सूर्यवंशको पुरोहित बन्नबाट इन्कार गरिदिनु भयो, यानि कि सूर्यवंशको पुरोहित बन्न चाहनु भएन र सूर्यवंशको पुरोहित पद त्याग गर्नुभयो। पुरै सूर्यवंशको पुरोहित पद म ग्रहण गर्दिन, गरेँ भने केवल इक्ष्वाकु वंशको जुन राजा हुन्छन् तिनैको मात्र पुरोहित पद सम्हाल्छु भनेर भन्नुभयो। यसरी यो जन्ममा वशिष्ठजी अति नै शान्त स्वभावका हुनुभयो र जीवनमा कहिल्यै पनि क्रोध गर्दिन भनेर पनि उहाँले निर्णय लिनुभयो। स्वभावले एकदमै शान्त हुनुहुन्थ्यो, किनकि एकचोटिको घटनाले उहाँले शिक्षा प्राप्त गरिसक्नु भएको थियो, शिक्षा मिलिसकेको थियो उहाँलाई। त्यस कारणले पनि क्रोधको परिणाम र क्रोधबाट जन्मिने श्राप र श्रापले कसलाई कहाँसम्म पुर्याउँछ भन्ने कुराको उहाँलाई पूर्ण ज्ञात थियो। त्यसैले पनि यो क्रोधले कसैलाई फाइदा या कसलाई फाइदा हुँदो रहेछ भन्ने कुरा र कसलाई बेफाइदा हुँदो रहेछ भन्ने कुराको ज्ञात भएकै कारण पहिलोको शरीरको कारणले पहिलोको शरीर नष्ट भएको सबै स्मरण भएकोले उहाँले यो शरीरमा यो जन्ममा एकदमै शान्त स्वभाव रहनुभयो। उहाँले आफ्नो क्रोधलाई वशमा राख्नुभयो, कसैलाई पनि कुनै प्रकारको पाप गर्नु भएन, कुनै द्वेष थिएन उनीप्रति, कसैप्रति उहाँको कुनै क्रोध थिएन हृदयमा। यस्तो परम शान्त शरीर ग्रहण गर्नुभयो उहाँले। र यो शरीर यति दिव्य पनि थियो, आयु धेरै लामो पनि थियो, त्यसैले उनी वशिष्ठ रूपी शरीर यति बेलासम्म इक्ष्वाकु वंशमा पुरोहितको काम गर्दै आउनुभयो। किन सूर्यवंशलाई छाडेर या छोडेर इक्ष्वाकु वंशलाई रोज्नुभयो त भन्दा किनकि उहाँलाई थाहा भइसकेको थियो कि इक्ष्वाकु वंशमा नै भगवान अवतरित हुनुहुन्छ। जबसम्म भगवान राम अयोध्याको राजा रहनुभयो तबसम्म वशिष्ठजी पुरोहित भएर बस्नुभयो अयोध्यामा। जब भगवान राम आफ्नो धाम जानुभयो, परधाम सुधार्नुभयो, तब वशिष्ठजी पनि सप्त ऋषिहरूको जुन धाम छ त्यहाँ गएर आफ्नै श्रीमतीसँग रहन थाल्नुभयो, जुन आज पनि यो पृथ्वीबाटै हामी सप्त ऋषिहरूको लोक या सप्त ऋषिहरूको लोकको दर्शन गर्न सक्छौँ। सप्त ऋषिहरूको साथमा अरुन्धती पनि बस्नुहुन्छ, त्यो पनि देख्न सकिन्छ। जब वशिष्ठजीले यो पुरोहित पद त्याग्नुभयो त्यसपछि कसले सम्हाल्यो त त्यो पद इक्ष्वाकु वंशमा भन्दा उहाँका ग्रान्डसन नाति, वशिष्ठजीको नातिले पुरोहितको पद त्यहाँबाट क्यारी अन गर्नुभयो, नातिले सम्हाल्नुभयो त्यहाँबाट। त्यसपछि इक्ष्वाकु वंशको पुरोहितको पद यस प्रकार राम भगवानसम्म गुरु वशिष्ठजीले सम्हाल्नु भएको थियो भने त्यसपछिका या त्यसपछिको भार चाहिँ नि अथवा पद चाहिँ नि आफ्ना वशिष्ठजीका नातिले सम्हाल्नु भएको थियो। यसरी वशिष्ठजी यो वंशको पुरोहित बन्नुभएको थियो, इक्ष्वाकु वंशको। त्यसैले महाराज दशरथ आफ्नो समस्या लिएर गुरु वशिष्ठको अगाडि राख्नुभयो। तर यो समस्याको समाधान कसरी भयो या कसरी समाधान गरियो या कसरी समाधान गर्नुभयो गुरु वशिष्ठजीले, त्यसको श्रवण हामी अर्को भागमा सुन्नेछौँ। जय श्री राम।